के को लागि?
ल हाम्रो राजु मामा पनि छुट्टी आउनु भएछ। राजु मामा आउनु भएर पो यहाँ सरसफाइ भएछ मामा है।
हल्का धेरै
ल हाम्रो लाउरे मामा कति महिनाको छुट्टी आउनुभयो मामा?
2-3 महिना बस्छु होला अनि।
ए ल
काम थियो उता हिँड्नु हो त।
उहाँ तल पुछार घर जाने हो कि?
ए आज कति दिन भयो? 5 दिन कि 6 दिन?
7 दिन रे।
7 दिन?
हजुर
यति छिटो?
अँ 7 दिन भइसकेछ।
भइहाल्छ त, एक दिन दुई दिन भन्दै त्यही त हो।
ल मामा हामी जान्छौँ है, बज्यूहरू कुरिराख्नु भएको छ।
खाइ नपाएर।
हेलो एभ्रिवान, सबैजनालाई मेरो नमस्कार। फेरि पनि हजुरहरूलाई मेरो यो गाउँले भ्लगमा स्वागत छ। आज चाहिँ नि मनोज दाई र म के अरे उहाँ तल पुछार घर हाम्रो, अब नाम मलाई राम्रोसँग थाहा छैन तर घोडे बाजे भनेपछि सबैले चिन्नुहुन्छ। अनि हाम्रो चन्द्रकान्त मामाको बाबा भनेपछि सबैले चिन्नुहुन्छ होला। बाजे बित्नुभयो अनि बाजेको त्यहाँ भेटी पुर्याउन जान लागेको हामी दुईटा। मेरो माइत बजे पनि आउनुभएको छ आज पोखराबाट भेटी लिएर, अनि मलाई उहाँ वेट गरिराख्नु भएको छ। अब हामी भेटी लिएर जान्छौँ, सबैसँग भेट्छौँ। अब हेर्नु है हामी आज गाउँनी डुल्छौँ। अब यस्तो हो, बाजेलाई चाहिँ नि हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु पहिला त बाजेको लागि। हाम्रो बाजेको नि स्वर्गमा बास होस्। अनि बाजेसँग नि हाम्रो सानोको मेमोरीहरू छ। के भने अब बाजेले हामीलाई सानोमा हामी दुख बिरामी हुँदा बाजेले हामीलाई फुकफाक गरिदिनुहुन्थ्यो। अनि बार बारै तिर जोगिन्छ भने जस्तो हामीलाई पनि सन्चो भए जस्तो महसुस हुन्थ्यो। बाजेले केही भयो भने ल बाजे तिमी फुक्न लाने भनेर बाजेले फुकिदिनुहुन्थ्यो अनि हामीलाई सन्चो भइहाल्थ्यो। अनि हामी सानोमा दसैँहरूमा पनि बाजे थिम टिका लाउन जान्थ्यो। मामाले नि हामीलाई कति माया गर्नुहुन्थ्यो, चन्द्रकान्त मामाले नि। अनि हामी सानैबाट बाजेको घर, अहिले बरु ठुलो भएर अब बिहा भयो, अहिले चाहिँ बरु त्यति जान्न। पहिला सानो सानोमा चाहिँ नि हामी बेसगरी मामा भन्ने अनि बाजे बजे भन्ने बेसरी जाने आउने गर्थ्यौँ। त्यही हो साथीहरू। ल अब हामी जान्छ, हजुरहरूले हेर्नु होला। ल साथीहरू, म त भिडियो बनाउँदा बनाउँदा अलि यतै आइपुगेको रहेछु। यो हो हाम्रो गुद्रुमे थान, यहाँ हामीले भेडा काटेर पूजा गर्छौँ। अब म टाढैबाट खिचेछु, अहिले खानासाना खायौँ। वहाँ कुवा पनि छ। अनि यहाँ चाहिँ नि हामी सानोमा के यहाँ चाहिँ नि हामी डराउँथ्यो कि यहाँ डराउन दिन्छ भनेर यहाँ पुतपुती भएको थियो। अझै पनि राति त डर डर लाग्छ यहाँ, जिरिङ जिरिङ हुने टाइपको के। ल अहिले हामी रोड रोडै जाँदैछौँ।
ए काउलीमा
ए अङ्कलले पो स्याहार सुसार गर्नुहुँदो रहेछ।
त्यसै हो।
ल अहिले हामी हिँड्ने बाटोमा हाम्रो डिबी अङ्कलको घर आइपुगेको छौँ। खै त बाजे बजे छैन?
बाजेलाई
ए
84 पुगेको बुढोलाई दाउरा काट्ने भएछ।
यो के को रुख हो त नि अङ्कल? टिमुर?
टिमुर हो नि फेरि एक मुरी जति त फल्छ।
अब
हेर न काट्दिएर बाजेले।
ए कति बाक्लो रोपेको है।
यो त पहिला उ त
काट्ने त बरु माथिको टुप्पोको काट्नेदेखि झुम्म हुन्थ्यो होला।
होइन जान आउनु आउँदैन आज। अब होइन गइहाल्नु नि, ढिलो भएर बजेहरू आएको अरे।
ल बजी चाहिँ आउनु भएको छैन, बाजे मात्रै आउनुभएको?
होइन बजे नै आज भित्र।
सुधे ह। हजुर बा, के गर्नुभएको? सफा गर्नुभएको? ए सन्चै हुनुहुन्छ? ए ल ल, आगो लगाउनु भएको? यो हाम्रो मित बाबाको घर। अब जताततै पस्न त भ्याइन्न अहिले। ए यता माथि पनि यसलाई के पो भन्छ मनोज, यो ठाउँलाई के भन्छ अरे? पोरोसोरा? पोरोसोरा भन्छ कि? हाम्रो हजुरआमालाई भेटेर जाऊँ न त आउने बेलामा। जे भयो नि हाम्रो 84 वर्ष पुगेको। ल ढोक गरे है हजुरआमा टाढैबाट।
ए बाबु, ल ल ल ल ल ल, खाना खाइयो बाबु, सन्चै बाबु।
खाना खानुभयो? सन्चै हुनुहुन्छ? ए स्याट्ट बनाउनु भएछ लिप्दै।
उनी यो यहाँ खाएको ठाउँ लिपेको बाबु।
कहिले आउनुभयो त नि चितवन गएर?
भयो एक महिना जति, एक महिना भइसक्यो।
ए एक महिना भइसक्यो? ए
उनी यो टाढो उता जानुभयो कि?
होइन, म त उहाँ तल भेटी लिएर हिँडेको।
ए भेटी लिएर?
हजुर।
ए तल, ए अनि कताबाट आउ त नि, उताबाट आऊ।
अँ ए त घरबाट यता सिधै यता झर्ने सजिलो हुन्छ भनेर स्कुल झरेर जाने भनेर।
ए अँ घरबाट।
अँ ल गयो भयो हजुरआमा, उहाँ केही नखाने, उहाँ बजी कुरिराख्नु भएछ मलाई।
ओ ए बाबु, चिया बनाइदियो हो। अँ ए गइहाल्छ बाबु।
ल जान्छु है हजुरआमा, ल बाई बाई, गइहाल्छु हजुरआमा।
ए बाबु।
ल भोलि पर्सि भेटौँ ल।
हुन्छ हजुरआमा, ल ल। हजुरआमाले त मलाई त मिठाई पो दिन लाउनु भयो, जान्छु भनेको त।
मिठाई खाने बाबु,
ल हजुरआमा, एउटा हात भयो, एउटा हातले क्यामेरा समातेछु।
नातिलाई पनि
यही दिनु, यहीँ खान्छ हामी, बाँडीचुरी खान्छ है।
ल ल बाबु, ल ल ल ल ल, भाग्यमानी भए आँटे ताकेको पोस भगवान्ले है।
ल धन्यवाद है हजुरआमा। ल ल। अँ अँ मेरो मित बाबाको आमा, मेरो मित बाबाको भाइ धने अङ्कल भनेपछि सबैले चिन्नुहुन्छ। मेरो मित बाबा बरु चिन्नुहुन्न होला, तर हाम्रो डिबी अङ्कल भनेपछि हिरो हो नि त हाम्रो अङ्कल त।
हो
हजुरआमा ल जान्छु अब त साँच्चीकै।
ल ल बाबु, ल नमस्कार बाबु, नमस्कार।
ल बाई बाई। ए हजुरआमाले दिनुभयो मलाई यति धेरै चक्लेट।
चक्लेट खाने हो।
ल खान्छु है हजुरआमा, ल बाई बाई।
ल ल, बाई बाई बाई।
ल हजुरबा, ल बाई बाई। ल गएँ, भोलि पर्सि आउँछ है तपाईँहरूको राम्रो भिडियो बनाउन। ल हजुरबा बाई बाई। होइन यहाँ तल के भयो, तल मामाको त्यहाँ, चन्द्रकान्त मामाको त्यहाँ। ल गयो हजुरबा। ल ए म त घुम्दै डुल्दै त हाम्रो मिलन भाइको घरमा पो आइपुगेँ रहेछु। ल भाइ तिम्रो घर हेर है, दुर्गे मामाको घर। पहिला पहिला यहाँ दसैँमा पिङ हाल्थ्यो, हामी खेल्न आउँथ्यो। ल यताबाट सबैको घर हेर्नुहोस् है। ल यहाँ चाहिँ दुर्गे मामाको घर, हाम्रो पत्रकार दुर्गे मामाको घर। आज चाहिँ दिन बिग्रेको छ, गुर्मिलो भएछ, पानी पनि पर्न सक्यो होइन। हाम्रो गाउँमा त अहिले मल बोक्ने जोत्ने सिजन चलिराखेको छ। ओ त्यहाँ बानिया कृष्ण मामाले ट्र्याक्टरले जोत्दै हुनुहुन्छ। कति सजिलोसँग जोत्नु भएको मामाले त। यो चाहिँ सुब्दर मामाको घर रे। मैले चाहिँ मामालाई अलिक राम्रोसँग चिन्दैन। यता कृष्ण मामालाई भने अच्छासँग चिन्छु। ओ मामा सुन्दै सुन्दैन। ओ मामा, मामा भनेर चिच्याउनु पर्यो। नमस्ते मामा। अँ मामा ल यता कृष्ण मामालाई नि नमस्ते है मामा।
झोल खाएर
ल फेरि पनि म जोतिराख्छु भनेछ मामाले। ल जोत्नु जोत्नु। ल गयो मामा। यो मेसिनले गरेर हाम्रो मामाको कानै बहिरो बनाइदियो रहेछ। यति बोलाएँ मैले, यति बोलाएँ, सुनेकै छैन बिचरा है। अब आफ्नो काम पनि गर्नै पर्यो, त्यस्तै हो। यता चाहिँ जोतिसक्नु भयो रहेछ। ऊ टेके मामाको घर, हाम्रो मेरो माइत टोल पनि देखिए रहेछ हौ उहाँ उदेसिन डाँडा। ल यता तल जाँदै हो अहिले हामी नैची स्कुल उँधो। बजेले भने छिटो आइज भने यता नि बोल्नु पर्यो उता नि बोल्नु पर्यो, यस्तै हो है। आफूलाई त सबैसँग बोल्न मन लाग्ने। अब पोखरातिर पो गेट हालेको कम्पाउन्ड हालेको घर हुन्छ होइन, अनि यता घरको उता घरको कुरा पनि थाहा हुन्न। गाउँमा त आहा खुल्ले आम, जति स्वर फिजाएर बोले नि पाइयो कि गाउँमा त, जे भने नि पाइयो, जे बोले नि पाइयो, सबै आफ्नै हो है, ठाउँ आफ्नै गाउँ आफ्नै। ल अब यता हजुरआमा नि हुनुहुँदो रहेछ, हजुरआमाको नि खिच्नु पर्यो। ए माइजू हजुरआमालाई नमस्कार छ है हजुरहरूलाई। मल बोक्न लाउनु भएको हो? ए कति रमाइलो हो। होइन हामी नगरेर हरेर कराएर हिँड्नेलाई रमाइलो के देख्दा, गर्न पर्दाखेरि त फेरि पसिना निस्किन्छ नि, देख्दाखेरि रमाइलो। खाना खाएर काम गर्न लाउनु भएको? ल ल गर्नु है, हामी त तल हिँडेको के। ल ल काम गर्न कहाँ सजिलो त कहाँ छ र है, तर हामीले हेर्ने देख्नेलाई यति रमाइलो लाग्छ। त्यो अर्काले भङ भङ बाउसो खनेको देख्दाखेरि नि ओहो कति मजाले खनेको, जब आफूले खन्नुपर्छ अनि बल्ल थाहा हुन्छ कि असलियत। ए बाख्राको जुतो मकै रोप्ने होला नि यहाँ त है। हामी तल के उहाँ भेटी लिएर जाने हो कि माइजू? बजे आउनुभयो हो, अनि बजेले आइज नानी सँगै जाम्ला भनेको के अरे, म त खिच्दै हिँड्दै हिँड्दा ढिलो पो भयो। उहाँ पारिगाममा हुनुहुन्छ पुनम दिदीको त्यहाँ। यो सबै ट्र्याक्टरले जोत्ने हो? ए यहाँ पो कस्तो रमाइलो देखिएको भाइ। यो जे भयो नि गाउँको बिच हो नि त मामा। ल मामा तपाईँलाई मेरो युट्युब च्यानलमा स्वागत गर्नु पर्यो। ल यता हेर्नुहोस् त, हिजो हामी सँगै आएको थियौँ है बसमा, मामाको खिच्न पाएको थिएन कि। ल
मैले देख्छु तपाईँहरूको बुवा बाबाको पनि पुरै देख्छु दिनभरि।
हो,
बाबाको चाहिँ खाए पिएको, रमाइलो गरेको, नाचेको, गीत गाएको आएको।
त्यो फेसबुकमा हो नि मामा, यो युट्युबमा हो। हजुर ल माइजू, ल गयो भयो म है, बज्यै उहाँ कुरिराख्नु भएको छ। ल भरे हाम्रो सुरज भाइलाई हेर्न भन्नु। ल हाम्रो कान्छा दाइले मल बोक्दै हुनुहुन्छ। यहाँबाट देखेर रहेछ सुरज भाइको घर त। ल यता हाम्रो शिव सरको घर, यता चाहिँ नि हाम्रो लाउरेको टोल रे। यो सबै लाउरे लाउरे भएर होला है, लाउरेको टोल राखेको यो न। अब आयो हाम्रो नैचे स्कुल, हामी 5 क्लाससम्म पढेको स्कुल। कतिजना हुनुहुन्छ अहिले पढाउने? ए एउटा त सूर्यको छोरा रहेछ, एउटा दिपक दाईको छोरा, एउटा हाम्रो विनोद दाईको छोरी। यो कति क्लास हो? 1 हो। ल को को हो त नि यिनीहरू? एउटा त पुण्यको छोरी होइन,
छैन।
को हो त्यो?
एउटा छोरा कान्छा बाबुकी, एउटा अर्जुन कि, एउटा हिता कि, अनि
ए
रिमाल कान्छ,
दुईटा रिमाल।
ल हाम्रो माइजू।
रिमाल कान्छ, कान्छ।
अहिले चाहिँ म हाम्रो नैचे स्कुलमा आएको छु। अनि यहाँ खिच्दै खिच्दै यता अफिस हो, यो चाहिँ नि हाम्रो अफिस। ल यहाँ हाम्रो हलदर बाजेको नाममा बनाएको मनेफने भनौँ है। हाम्रो सुमित दाई, सागर भाइको बाजे, हाम्रो साइलो अङ्कल, भोजे अङ्कल, कमला फुपूको बाबाको स्मरणमा बनाइएको त्यो के भन्छ त्यसलाई, मनेफने। ल अब जानुपर्छ साथीहरू, ढिलो भयो। ल हाम्रो गुरुदत्त सरको घर, लाउरे टोल। यता सुकराम बाजेको घर। ए हाम्रो आमा, आमा नमस्ते। हिजो आएको आमा। मल बोक्न सुरु भयो? ए ल ल बोक्नु बोक्नु।
ठ्याक्कै थाहा पाएको छ त।
सुकराम बाजे, सुकराम बाजे घर। ल अब म पारीगाम आइपुगेँ, एकचोटि पारीगामलाई देखाऊँ। यहाँ हाम्रो लाउरे टोलमा यहाँ के अरे कृष्णको मन्दिर छ, राधा कृष्णको मन्दिर। मनिषा मेरो साथी घर पनि छ त्यहाँ। ल अहिले म दिदीको घरमा आइपुगेँ, पुनम दिदीको घरमा। ल आथे बजे सबै नमस्ते है बजे आथेहरू सबैजनालाई। ल सबैलाई टाढैबाट एकैचोटि ढोक है। ल ल यता बजैलाई नि खिचिदिनु पर्यो। हाम्रो बजै नि पोखराबाट आउनुभयो।
म त जहाँ पनि तयार छु। ल नमस्कार।
कसलाई नमस्कार गर्नुभएको पछि त
त्यो हेर्नेहरूलाई, हामी हेर्नेहरूलाई नि,
दिदी। ल हाम्रो दिदी ढोका बन्द गर्दै हुनुहुन्छ, मलाई कुर्नु भएको।
हामी हेर्नेहरूलाई। ए यहाँ ट्रक पनि आएछ।
अब हामी सबै मिलेर तल पुछार घर जाने हो। यो रातो र सेतोको कमेरो र यो माटोको के कति राम्रो देख्छ भाइ भिडियोमा, गाउँको घर जस्तो देख्छ कि बल्ल। बजे ल जाम।
जामिन भयो।
युट्युबमा हेर्नुभएको छ मेरो भिडियो? हेरेछ? ल
चन्द्रगिरी गएको हेऱ्यो, अन्त तल फुपू गयो, अन्त उसले मोबाइल लग्यो।
ए हेर्नुभयो रहेछ। ए फुपू हुँदै हेर्नुभएको थियो।
टिभी त तिम्रो चेप्टै होइन र?
नेट टिभी हुनुपर्छ नि, चेप्टो भएर हुन्न बजै।
अनि मैले त्यहाँ
ए हाम्रो दिदीको कति धेरै उसहरू सबै बाख्राहरू। कमल दाई सन्चै हुनुहुन्छ दाई? रक्सी पारेको? ल तिन पाने रक्सी हेर्नुहोस् है, कमल दाईले हो पारेको। ल अहिले उहाँ मेजर बजे हामीलाई वेट गर्नुभएको छ अरे, अनि हामी हिँड्दैछौँ। ए आफै बिरामी बिचरा जताततै पुग्नै पर्यो होइन। अब यहाँ मिलो बिमलाको माइत, यता चाहिँ नि हाम्रो सेरे मामाको घर।
आमरै भन्न
ल मेजर टोलमा पहिला पहिला यहाँ दसैँ तिहारहरूमा कस्तो तासहरू खेल्थ्यो।
गइसकेको
हाम्रो यहाँ मेजर बाजे हुँदाखेरि झन् बाजे त झन् एउटै नै खेल्थ्यो है बाजे, एउटै तास खेल्थ्यो है बाजे।
ल कतिजना हुर्किनु भयो होला यो घरबाट पनि। यहाँ ढिकी थियो पहिला, हामी यहाँ ढिकी कुट्न आउँथ्यो। अब चाडपर्वहरूमा बिहा भोजहरूमा हामी यहाँ ढिक्लुङ ढिक्लुङ गर्न ढिकी कुट्न आउँथ्यो। छ अहिले नि?
ढिकी छ नि त ऊ।
ए हेर्नु त, ल पहिला पहिला कतिजनाले ढिकी कुट्नु भयो होला हेर्नुहोस् त।
ए ढिकी हिजै बेसार कुटेको रे हेर्न अलिअलि।
ल कमेन्ट गर्नु है, ढिकी यो ढिकी चलाएको जतिले, यो ढिकी झाँतो चलाउनु भएकोहरूले। ल हाम्रो मेचर बजेको घर, एउटा हातमा सामान छ, एउटा हातमा फोन छ, त्यही भएर फोन हल्लियो। धान सुकाउनु भएछ बजेले। ऊ अर्जुन दाईको मिल, यता हाम्रो सुकराम बाजेको घर, छोराहरूको भनौँ मामा। ल अहिले हामी यहाँ कृष्ण मामाको घरमा आइपुग्यो। यहाँ चाहिँ माथि चाहिँ ट्र्याक्टरले जोतेको थियो, यहाँ चाहिँ नि गोरुले जोते रहेछ। ऊ भेटी लेखाउन आउनुभएकोहरू होला, जाँदै हुनुहुन्छ। यता चाहिँ हाम्रो रिमाल भत्तीको घर। ल अहिले हामी अर्जुन भाइको घरमा आइपुग्यो। बजेहरू लट्ठी टेकेर हिँड्नुभयो। अब चाहिँ बल्ल यो घर हो चन्द्रकान्त मामाको घर। ल बल्ल हामी यहाँ आइपुग्यो माथि। मामा मामा,
कान्छ।
ल हाम्रो मामाको घरमा आइपुग्यो। ल मामाहरू सबैजनालाई नमस्ते। ल नमस्ते मामाहरू। मामाहरूको बस्ने घर। धेरै आउँछ भित्र त आएको थिएँ। ल सुन्नुभयो कुरो हो त नि है माइजू, गाउँमै बसेर जित्नु छ है, देखाउनु छ।
हो के रे मान्छे छैन के हामीले भनेको टेर्दैन के रे क्यारन टेरे त नजा भन्थ्यो नि हामी।
भयो भयो चिया नखाने।
मालु रेसी डाँडा होइन, नन्दु बजेन रेसी डाँडा। मालु त पुम्दी।
मालु गुरुङ, मालु गुरुङै लेख्ने।
नभए इच्छाको बहिनी भनिदेऊ। त्यो त दिल कुमारी शिर कुमारी चिन्दैन।
मालु लेखिसक्यो, अब के कुरा
हुन्छ त्यही।
इच्छाको बहिनी भन्दै हुन्छ क्या।
पैसा चढाउनु मात्रै बाँकी रह्यो।
अनि मैना,
दीक्षाको बहिनी भनेर खुलाइदियो नि तलतिर ब्राकेट बहिनी भनेदेखि भइगयो।
मैना लेखिदिए।
ल मेरो माइला बाजे पनि आउनुभयो, मेरो साइला भथे रिमाल नियाथे बाजु। ल हाम्रो बाजे नि आउनुभयो। ल बाजेलाई ढोकेँ है टाढैबाट। ल ल भथेलाई नि ढोकिदिएँ है भथे। ल आथेलाई नि। ल नमस्ते।
ए बा यहाँ आफै यस्तो मात्र सर्को हालेर
ठिक छ, ल आउनु। पहिला हाम्रो आथे कति मोटी थियो है, अहिले एकदम ठिक्क भयो, केही भएन।
आमा नि आउनु भएको।
बजे आउनु भयो, ल आउनु।
ए
आज म आथेको घरतिर जान्छु भनेको यही बाटो, अब यही आथेसँगै जाने हो।
कहाँ फेरि आएको बर।
अनि मैले नानी
हजुर
ल नारायण घाट भेट यहीँ भेट भयो। ल
ठ्याक्कै नारायण घाट भन्नु खोजेको होला नि।
ल ल आइज बस्नु भाइ,
चिया खायो ल हामी त
खानु खानु।
ए हाम्रो बजै कृष्ण मामाको आमा, हाम्रो बाजे नि उति माथिबाट झर्नुभयो है बिचरा।
हाँसी सुकेको छ यहाँ सन्चरमा भएर। बुढीको पाला पनि आम्ने भन्दा भन्दा के भयो भयो त्यस्तै भयो। अहिले त सन्चोला भने जान्छ, लरलाई फेरि वहाँबाट आएर सुत्ला भने त नन्दु पनि फुर्सद छैन।
गफ।
अनि भ्यान सोधेको त आजकल त जिउ त भ्यान जान्छ अरे फर्किन्छ अरे, र त रातभरि कति बस्न मन लाग्यो है, छर्लङ्गै गरेर बस्न जति सक्थ्यो क्या। आउनु त आउँछ नि सोधै
फेरि बाजेमा बिरामी छ नि त बिचरा।
बजे ए बा त्यो उपर निचे उपर निचे भनेर मैले सन्चो भएन, यो आइगयो।
उपर निचे रे बाजु।
उपर र निचे उपर र निचे भयो,
मेरो बाजु आपा, मेरो माइला बाजु
न खाने रोटी न जान सक्नु
कति 96 इयरको हुनुभयो मेरो बाजु। अझै कताबाट हिँडेर आउनुभएको बाजे भाइ? ओ माथि त्यो सेतो घर देखेछ नि, हो त्यहाँबाट हिँडेर आउनुभएको बाजे, यत्रो पाखाबारी हिँडेर।
संसार घुमेर आएर कुरो पनि नबुझ्ने आज कुरो त जनेरा बेलाहरूको अहिले त अनि दबाई योसित छ नि कुरो त धेरै रामसित छ नि कुरो त।
होइन, तपाईँले त्यही भन्यो भने उपार अर्धै निचे अर्धै भनेको कुरो त्यही त हो। उपर र निचे
उपर र निचे अब उहाँ आएको थियो, मैले उहाँ देखेको सार्की गाउँमा बजे ड्याममा बस्यो, कहिले योले पनि रोटी खाएको, सबैले भात खायो है।
कसले देखाइदियो
ए राम राम भन्यो टिभीभित्र,
टिभीबाटै बोलायो है दिदी त भन्नु भएन, हाँगै भन्नु भएन बजेलाई,
भनिन्न होला नि, कसले देखाइदियो होइन?
उनीहरूले देखाउँछ
उहीँ टिभीमा हेरेँ नि घरमा। ल अब तपाईँहरूले नि हेर,
मान्छे यहाँ भए पनि उहाँ देख्छ नि त। आजकल त त्यस्तो के के जानेदेखि त्यही भएर धुगुर धुगुर बच्न पाए सबै कुरो देख्न पाउँदो रहेछ। बच्ने गाह्रो भयो क्या, बच्ने गाह्रो भयो,
मात्रै गाह्रो छ।
बच्ने गाह्रो भयो।
गाउँ छोडे त बुढाबुढी त मरिहाल्न पर्ने किन होला, गाउँ छोड्नै नहुने रहेछ क्या।
कोही बचेछ कोही मरेछ।
कहिले कहिले सेरी मास पिएकी त खोइ के अरे बुढाबुढी त गइहाल्ने कि गाउँको दायरा।
दिदीले उता उता हेर्नुभएको भए। आज सबैजना भेट भयो, घैँटो जत्रो पेट भयो भने जस्तो भयो है। आथे
गल्यामदेखि उतै टाइममा यहीँ हुनुहुँदो रहेछ।
देखेको त
यहीँ हुनुहुन्थ्यो।
अहिले अब त्यो जगनको बुढी पनि काममै थिएन, बेला उमेर पो होइन तिनीहरू। बरु हामी जतिको त अब त उमेर पुग्यो, केही गयो नि मतलब छैन। त्यो नि बच्न पाए, धुगुर धुगुर बच्न पाए, आँखाले सबै कुरो देख्न पाउँदो रहेछ, के अरे आँखाले देख्न पाउने रहेछ भन्ने सोचाइ हो।
हामी त न सत्यमा न कलिमा भयो क्या।
आधा कल्चो यता
यो त आधा
के आधा कल्चो भनिराख्ने हो कान्छे, अब 70 75 उकालो लगाइसकेपछि बिना जाने भई जाने हो भन्ने हो नि।
ऊ यता छ मान्छे त छँदैछ।
अब सबै जाँदाखेरि रमाइलो हुन्छ, उतै पनि केही नि हुन्न भयो।
जाने हो।
तिमीले देखेछ भएको छ होला, अलि यता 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 छ होला।
भएको मान्छे सबै भएका गाउँका सकिसके
हामीले सत्य पनि बुझिन, कली पनि बुझिन, र अब आधामै जाने त हो त, के त के बुझेको छ हामीले अहिलेको कुरा?
बुझिएन खै। अब बिना हाथी हिँड्नै पर्यो। हाम्रो लहरै आइछ जाने हो।
ए अब यही किरे कार्य भन्ने कुरा होइन, कस्तो छ गाउँमा, सहरमा जाऊ कस्तो छ, यहाँ आयो कस्तो छ होइन।
लहरै आइछ रे। अब उही सास छौन्जेल चाहियो साथी। के अब बिना सबै जाने हो। अब घामले जाने चाहिँ कति मान्छे मरेपछि पनि काम छैन भएर
छैन सास हुने
सकिए।
त्यही भएर यस्तो क्या, पहिला पहिला बुढीहरूले हामीले अब भनौँ न हाम्रो भेमेको आमा दिदी, तिम्रै सासू मान्या माइली क्या, अब भनौँ न पुरानो कुराहरू गर्दा यो के कुरोहरू जस्तो लाग्छ क्या। आजकल त्यो पुरानो मान्छेहरूको कुरा नि सुन्न पर्दो रहेछ क्या।
राति निन्दा लाग्दाखेरि भने कि सार्की कहाँ मात्रै 25वटा कुरा आउँछ, मैले जानेर मरेका
बेसरी झन् पुरानो इतिहास बेसरी आइसकेको छ त।
अनि आजकलको मान्छेहरूले पुरानो कुरो सुन्नु मान्दैन है,
सार्की छोरा
छँदै छैनन्।
सुन्दै सुन्दैन। के हो के हो, हामीले एउटा कुरा भनेको एउटातिर लाड भइजान्छ।
भन्छ त नि मान्छेले
अनि आजकल त क्या म त पुरानो मान्छेहरू पुरानो कुराहरू बेसरी सम्झिन्छ क्या, बेसरी याद आउँछ क्या। आजकल तिनीहरू हुने भए कति सिक्थ्यो जस्तो लाग्छ क्या है।
आएकै छैन लक्ष्मण।
अनि हामी त के जाने, उनीहरूले भनेर यो फल्ना ठाउँको हाम्रो दिदी भेमेको आमा कतै जान्थेन, जहाँसुकैको कुरो उसलाई थाहा हुन्थ्यो, अर्कलले थाहा हुन्थ्यो क्या।
यो ठाउँको कुरा यही हो भन्ने कुरो थाहा
यो अर्कलले थाहा हुन्थ्यो, अब कतै हिँड्ने थिएन।
मान्दै नमानेर लिएर।
आँखा सुन पोखराले आँखा सुन कि त्यो चकोलो हो कि खै चकोलो तेल यासु
आँखा
कति जाडो दिन भएको, बजेहरूको गफ सुनेछु मैले नि।
रत्नगरै घरको
3 बजीतिर आउने हो रे क्या, 3 बजी
ल आथे गयो है हामी, आथेहरू, ल माइजूहरू सबैजना बाई बाई।
जमन पिआयो
ल भित्र भएर अँधेरै देखेछ कि। ल हजुर हजुर, ओ माइजू ल बाई बाई छ है।
शर्मिला, जमन पिआयो हो चलो लो नि।
माइजू हो मेरो, तर सँगै पढेको साथी पनि हो फेरि। माइजू बिहा गरेपछि पढेको स्कुल, अहिले तिनवटा बच्चा आमा भयो। ल आथे बाई बाई।
ल हाम्रो रिमाली आथेलाई को कोले चिन्नुहुन्छ? ल हाम्रो आथेले पहिला पहिला हामी सानो हुँदा हामीलाई सन्चो नहुँदा कति जडीबुटी बनाएर खुवाउँथ्यो आथे, कस्तो कस्तो जडीबुटी खुवाउनु हुन्थ्यो क्या आथेले। ल बाई बाई है आथे। ल बाजु एकछिन बस्ने,
अब तिम्रो पालो
ल बस्नु है, म जान्छु है। ल म भोलि पर्सि आउँछु है तपाईँहरूको घरमा, मेरो माइत। ल बाई बाई। हाम्रो बाजे टक्क जुत्ता मोजा कसेर आउनुभयो।
के भयो दिदी नि राम्रो भएछ भयो।
ल कान्छी गएँ है। ल मामा, मामा ल बाई बाई। ल हजुर। मामाले के मामा सानोमा कान्छी सबैले 5-5 रुपियाँ दिन्थे हामीलाई है, दसैँमा टिका लाउन हामी यहाँ आउँथ्यो के। हाम्रो मामाले त्यो बेलामा हामीलाई 25 रुपियाँ दिन्थ्यो के, मलाई अझै याद छ मामा। त्यो 25 रुपियाँ दिएकोमा धन्यवाद है मामा। ल ल बाई बाई। मामाले हामीलाई यति धेरै रेट बढाइदिन्थ्यो के, अनि हामी खुसी भएर सधैँ टिका लाउन आउने फेरि यहाँ। ल बाई बाई। ल बाई। ल रिमाल आथेको त्यहाँ जाने भनेको आथेलाई त्यहीँ भेट भयो। भोलि पर्सि आउनु पर्ला एक दिन भेट्न भथेलाई सबैलाई। बानिया टोल, पारिगाम टोल। हाम्रो घर त साथीहरू माथि हो नि, ऊ त्यो छुत्तुङ्ग रुख देखेछ नि, हो त्यता माथि हो हाम्रो घर। ल अहिले हामी यता तल यहाँ आइपुग्यौँ यहाँबाट। ल सबैसँग भेटघाट भयो। ल हाम्रो बजे जाने जिप पनि आयो। बजेले आज रिजर्भ गर्यो भने घिरी आउने। ल हाम्रो शिव भाइको जिप काउलेबाट होइन पोखराबाट काउले बिहान 8 बजे।
काउलेबाट पोखरा,
ल कति बजे आउने कति बजे जाने ल भनिदेऊ त।
पोखरा बिहान 8 बजे पोखराबाट, यहाँबाट 1 बजे काउलेबाट।
जाने है। सुविधा छ अहिले। ल बुढाबुढीहरूलाई अब बच्चाहरूलाई हुन्छ नि अप्ठ्यारो, बिरामी दुख बिरामी हुने मान्छेहरूलाई सजिलो हुन्छ जिपमा। बिहान पोखराबाट 8 बजे आउन सक्नुहुन्छ, अनि त्यसपछि गाउँबाट चाहिँ नि 1-2 बजे फर्किन सक्नुहुन्छ है। ल अहिले चाहिँ जिपको सुविधा छ।
आयो आयो। ए उताबाट हो नि जाने त त्यो त सबै लु।
ल ल राम्रोसँग जानु है,
बगालेबाट सजिलो रहेछ क्या।
एकैछिनमा पुग्छ नि त्यो फुलबारी त बजे।
झागमा बसेर बुहारी टोलीलाई कोही मल बोकेछ।
ल बाई बाई बजे। ल ल ल बाई बाई।
अलिक छिटो आइज है, तिमी नभएको त शून्य भएछ, म त आत्तिएछ बेसी।
अँ म पनि आत्तिएछ भन्न नमिल्ने, हिजो आएको छु है। ए सबैलाई मै चाहिने के गर्ने। ल बाई बाई। गयो मेरो बजै। ल हामीलाई नि बजे नभएको सुन्नै भयो। अब दिदीको घर कति राम्रो त। बजेहरू अब म जानु पर्यो। बजे फुपू दिदी माइजू यता अर्को बजे। ल चिया पिउनु तपाईँहरू, गफ गाफ गर।
च्याउँदै छिट्टै लाउँदै साँच्चै नगर भाइ यस्ता बुढीलाई।
आया ल बाई बाई है।
त्यहाँ हालिरह।
ए के गरेको तिमीहरू? खोइ कहाँ छ? खोइ भनेको के खानु लाग्यो नि तिमीहरूले? के हो कान्छा? जामिन घर सँगै जाऊँ। ए यहाँ पनि रहेछ त प्ले ग्रुप हो यहाँ, स्टेसनरी। जाम जाम लट्टु घर। म फर्किएँ साथीहरू, अहिले फेरि यहाँ स्कुलमै आइपुगेँ। अब यताबाट जानु पर्यो। अघि आउँदा यो बाटो आएको थियो। ल यो देख्नुभएको घरहरू छ नि सबै मेरो साथीहरूको घर हो। ल मेरो साथीहरूले मेरो भ्लग हेर्नुभएको छ कि भएको छैन थाहा छैन है। यदि हेर्नुभएको छ भने ल हजुरहरूको घरहरू हेर्नुहोस् है। ल मैले घर जाने साथी पनि पाएँ। लट्टु एन्ड कालु। पहिला हामी नैची स्कुल पढ्दाखेरि ढ्याक खेल्ने ठाउँ यहाँ, यो चौतारीमा हामी ढ्याक खेल्थ्यौँ। मामा मामा पानी पाइप बनाउनु भएको कता जाने पानी हो र यो?
हाम्रो घर हो कि यो पानी माथि धाराबाट पानी नै नआएर धारामा
हाम्रो माइजू भाइ पहिला कस्तो मोटी थियो, अहिले कस्तो दुब्लाउनु भएको भाइ, कसरी दुब्लाउनु भयो माइजू?
मोटी भइरहेको।
आम्मा नि भो तपाईँ त आधा भन्दा नि आधा नि धेरै घटेको नि तपाईँ त। तर मोटी हुँदै राम्रो थियो है माइजू, अर्कै राम्रो लाग्थ्यो कि मलाई मोटी।
ल बाई बाई, ल जाऊँ भाइ। ए हामी खेल्ने ठाउँ। ए यहाँ त मन्दिर पनि बनेर रहेछ भाइ। ए यहाँ नयाँ बाटो पनि बनाएको। अब म खिच्दै जान्छु। ल इन्टर लट्टु। ए लट्टु एउटा गीत गाऊ न त मेरो बाबु। ल फुपूले मिठाई दिन्छ, ल एउटा गीत गाई त। ए यहाँ मसँग मिठाई छ कि तैँले पत्ता नसोध हेर झोलामा। ए ल ल गाई त। ए यो कान्छाले गाउँछ है भाइ, ल गाई त। ऊ त्यहाँ चौतारीमा बसेर गाउँला एउटा गीत है, हुन्छ? हँ लट्टु आइज कि दादाहरूले ल्याउँछ। यो उकालो बाटो आउँदा म यस्तो थाकेँ। यो बच्चाहरू मेरो लागि लालीगुराँस टिप्न गएन त। कति राम्रो लालीगुराँस फुलेको है। अलि तलबाट टिप कान्छ, धेरै नटिप भयो, त्यतिले भयो भयो भयो, त्यतिले हो बाबु, धेरै नल्याए के भयो, भोलि टिपौँला। बिचरा मेरो भदैहरू मेरो लागि फुल लिएर आयो है। Thank you मेरो बच्चाहरू, यति राम्रो राम्रो फुल है। कान्छाले नदिने हो, आफै खानाको हतार रहेछ त्यसलाई त। ल आज चाहिँ मेरो युट्युब फ्यामिलीको लागि मेरो भदाहरूले हजुरहरूलाई एउटा गीत सुनाइदिनुहुन्छ। ल के गीत गाउँछ त? ल गाउ त। ल के गीत गाउँछ त कालु? हत्तेरीको साइलेरीमै। ल ल स्टार्ट। ल चत्तेरीका साइली रिमाई, हत्तेरीका साइली रिमाई, मलाई पल्ला रे साइलोले, ए म त ढले ढले। अनि म त ढले कतिखेर भन्छ त? ढले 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 ढले। ल नढला है, फेरि ढलिहाल्यो, फेरि ढलिजाला। ल कस्तो लाग्यो त नि हजुरहरूलाई हाम्रो बच्चाहरूको गीत? हजुरहरूलाई मनपर्छ भने पार्ट 2 पनि आउँछ है, फेरि अर्को पनि गाएर सुनाउँछ है हामीले। ल आजलाई यति नै। धेरै खाए गुड पनि तितो भने जस्तो धेरै सुन्नु हुँदैन। ल अब जाम बच्चा हो, हेर्नु न कति राम्रो लालीगुराँस फुलेको छ है। ल अब धेरै नटिपा है बच्चा हो, यो फुल बुट्टामै राम्रो हुन्छ। ल चिजु डार्लिङ, म आज तिम्रो घरमा आएको छु माइतमा, रामु दाईको घर हो घर त। अब तलतिर जान नपाए पनि यो बाटो हिँड्दा यहाँसम्म चिजा र म यहाँ ट्युसन पढ्थेँ नि। माइजू सन्चै हुनुहुन्छ? सामान निफान्नु भएको?
कता गएर हो त मान्छे?
तल के भेटी पुऱ्याउन।
ए।
ल चिजा तिमी आइसी आउने भनेको के रे? तिमी आउन ढिलो गर्यो, त्यही भएर म वेट गर्न सकेन, म आइहालेँ। जान्छु है, ल पछि आउँछु मामा आइसी है। फेरि चिजु आउँछु भन्दाखेरि कहिले चिजु आउने? चैतमा आउँछ बल्ल। अँ ल ल म चिज आइसी आउँछु है माइजू। ल ल ल let's go boys.
Bike
Boys भनेको के हो ल भन त? बोय माने के हो? डन? हाँ बोय भनेको जाने हो, गर्ल भनेको के हो त?
गर्ल भनेको केटी।
बोय भनेको केटा होइन? ल त्यही हो। ए हाम्रो टेके मामाको बाख्राहरू।
आइए मलाई
ल त साथीहरू, अहिले म तल माथिबाट तल, तलबाट माथि आइसकेँ। अब घर गएर खाजाभुजा नि गर्नु पर्यो। मोमो बनाएर खाने भनेर किमा रेडी गरिराखेको छु। मेरो बजे पोखरा पुगिसक्नु भयो होला, म अझै घर पुगेको छैन।
ए मेरो साथीहरू भन्टङ घुन्टिङ, मनोज दाई पनि आफ्नो साथीहरूसँग उतै भुल्नुभयो, म चाहिँ यिनीहरू साथी पाएर आइगएँ। ल त आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? ल सबैजनाले लाइक कमेन्ट गर्न नबिर्सिनु है। तिमीहरू कति डराउने कराएको। ल सबैजनालाई बाई बाई भन, Bye bye, see you next video भन्न जाने छ कि जाने छैन? ल भन त, सी you next video भन त।
See you next video.
Bye bye, हमारा ग्याङ पूरा है। ल साथीहरू अहिले म माथिबाट उहाँ तल पुगेर तलबाट नि फेरि यहाँ माथि आइसकेँ। ए मनोज दाई पनि आफ्नो साथीहरू पाएर उतै व्यस्त हुनुभयो। म चाहिँ फेरि यहाँ स्कुलको मेरो बच्चाहरू पाएर बच्चाहरूसँग घर फर्किँदैछु। मोमो खाने भनेर किमा रेडी गरिराखेर गएको, अब घर गएर मोमो बनाएर खाने। ल तिमीहरू सबैले बाई बाई भन त मेरो भिडियोमा। ल सी you next video भन ल। बाई बाई गाइस, हमारा ग्याङ पुरा है। के रे खोइ किन खोसिछस् लट्टु? फुपूसँग आएको भाग है तँलाई, साथी आएको भाग। ल गीत गाएको नि भाग हो, लागान्छ तँलाई। है ल ल त्यसको भाग नि लिँदे। ल बाई बाई, भोलि भेट्ने है। ल बाई बाई छ। तिमीहरूले त मलाई बाई बाई गरेन। Bye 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 bye.